बढी म कमलासँगै होला, उसँग कुराहरू सेयरिङ हुन्छ, त्यही हो।
अह हो, कमलाले नि सेयर गर्नुहुन्छ?
अलि हजुर। हजुर।
गर्नुहुन्छ।
हजुर, हुनुहुन्न बाबा।
के भएर बित्नु भएको?
बाबा चाहिँ खोइ त्यस्तै मारिए भनौँ न, हत्या भयो बाबाको कसैबाट।
हत्या भएको बाबाको?
हजुर।
अनि यो कुराको छानबिन गर्नु भएन?
त्यति बेला भएन छानबिन, यत्तिकै सक्यो। अनि अहिले नि त्यस्तो केही छैन।
यतिकै छ।
म 3 वर्षको थिएँ, याद चाहिँ भएन।
फोटो चाहिँ छ?
हजुर, फोटो चाहिँ छ, याद चाहिँ भएन।
कतिको हेर्नुहुन्छ बाबाको फोटो?
हेर्छु नि कहिलेकाहीँ, एकदम धेरै याद आउँछ, रुन मन लाग्छ। हाम्रो नि बाबा भइदिएको भए यस्तो गर्थ्यो होला, यस्तो गर्थ्यो होला जस्तो लाग्छ। एकदम धेरै याद आउँछ। मेरो नि बाबा भइदिएको भए मैले नि यस्तो गर्थेँ, मेरो बाबाले त्यो गर्नु जस्तो लाग्छ। अरूको बाबाहरू देख्दा अरूले आफ्नो बाबाहरू, मेरो साथीहरूले सुनाउनुहुन्छ नि त, मेरो बाबाले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो भने त्यति बेला मेरो नि बाबा भइदिएको भए मैले नि यस्तो गर्थेँ होला जस्तो लाग्छ। मेरो साथीहरूको सबैको बाबा मम्मी आइसिन्छ, अनि मेरो बाबा नि होइसिन्न, एउटा भएको मम्मी नि गाउँमा होइसिन्छ। अनि त्यही भएर एकदम धेरै रुन मन लाग्छ, म यति धेरै रुन्छु। अनि मेरो नि सँगै भइदिए भए भएको मम्मी जस्तो लाग्छ, तर त्यस्तै भइरहेको छ। अब समय र परिस्थितिले साथ दियो भने सँगै पछि। मम्मीलाई म सोध्दिनँ, मामु सोध्यो भने नि रुन थाल्नुहुन्छ, अनि त्यही भएर म केही सोध्दिनँ, फोटो हेर्छु अनि त्यही हो। हेला एकदम धेरै हुन्थ्यो अरे मामुमाथि। अहिले पनि मेरो मम्मीलाई कतै सपोर्ट छैन के, अनि त्यही हो, सपोर्ट छैन उहाँलाई। अहिले पनि घर परिवारबाट नि सपोर्ट छैन। अनि मामु एकदम धेरै
रुनुहुन्छ?
रुनुहुन्छ, गुनासो पोखिरहनु भएको हुन्छ मसँग। झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मचा छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। ल अलिअलि राम्रो थियो, अहिले गाउन छाडेको नि धेरै भयो नि त, अनि त्यही भएर झन् बिग्रिँदै जाँदो रहेछ नगाएपछि। हजुर, ठुली भए जस्तो लाग्छ, अनि जिम्मेवारीहरू काँधमा आयो, अब त मैले के गर्नुपर्छ जस्तो लाग्छ। परिस्थिति, बाध्यता अनि मम्मीको सपनाहरू अनि मैले देखेका सपनाहरू नि धेरै छन्, तिनी पुरा गर्नु छ। त्यसैले हामी अभावमा हुर्केको बहिनीलाई खुसीमा राख्न मन छ। उसको सपनाहरू, कुनै सपनाहरू चाहिँ अधुरो नहोस्, उसको सपनाहरू पुरा गर्न मन छ। त्यही हो त एकदम धेरै हुन्छ। उमेर बढ्दै गएसँगै आफ्नो कर्तव्य जिम्मेवारीहरू नि थपिँदै गइरहेको छ। अनि
कतिको चिन्ता लाग्छ मम्मीको?
चिन्ता लाग्छ एकदम धेरै, केही गर्न सकिरहेको छैन आजसम्म। अनि हजुर, अनि चिन्ता लाग्छ, आफूमाथि जिम्मेवारीहरू थपिँदै गइरहेको छ, केही गर्न सके नेपालमा कोही के भन्नु, भविष्य छैन भनौँ न।
सानै हुनुहुन्छ नि त, भविष्य छैन?
गर्नेहरूले त गरिराख्नु भएको छ, अब सबैलाई त्यस्तो नहुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ। क्यान्सल त हुँदैन, जाने नै हो।
क्यान्सल चाहिँ हुँदैन।
मैले चाहिँ के अरे विदेश जानु पर्दैन, सकेसम्म नेपालमै केही भयो भने गर्ने, जस्तो काम भए पनि सानो सानो भए पनि नेपालमै गर्ने, नजाने भन्नुहुन्छ। तर नेपालमा भविष्य देख्दैन, त्यही भएर विदेशै जाने सोच हो। अलिकति त्यो गऱ्यो भने पहिला वास्ता नगर्नेले पनि अलिकति प्रगति गर्यो भने चाहिँ आफन्त नि हुँदो रहेछन् हुन चाहिँ।
प्रगति हो, पहिला आफन्तीहरूले हेर्नुहुन्थेन,
हजुर, पहिला हेर्नुहुन्थेन, अहिले चाहिँ अलिकति मान्छेलाई जो पनि अलिकति हुने भयो भने हजुर हेर्ने रहेछ।
बल्ल हेर्ने रहेछ। भन्नुहुन्छ त कमलाले?
केही भन्दैन, उसको मेरो सन्चै छौ त्यस्तै कुराकानी हुन्छ, अरू त त्यस्तो केही नै हुँदैन। अलिअलि हजुर, अलिअलि।
अलिअलि हुन्छ। तपाईँले भ्याट्ट देख्दाखेरि कस्तो कमला जस्तै भनेर झुकिनुहुन्छ कि झुकिनुहुन्न?
प्रायः जसोले भनिराख्नु भएको हुन्छ कमला जस्तै रहेछ नि भनिराख्नु भएको हुन्छ। अनि कतिले चाहिँ नबिना नै भनेर चिन्नुहुन्छ, कतिले चाहिँ कमला जस्तै रहेछ भनेर भन्नुहुन्छ बाटोतिर। तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल, रातो डोरी सिरैमा, तिमी र म जम्मा यहाँ कहीँ टाढा, भो नबसौँ पिरैमा, ए भो पिरैमा।
हार्दिक स्वागत छ नवीनालाई मेगा स्टार टिभीसँगै साहस अनलाइन टिभीमा।
Thank you so much.
सन्चै हुनुहुन्छ नि?
हजुर, एकदम सन्चै छु।
तपाईँ त झन् राम्री ठुली हुँदै हुनुभएको रहेछ त।
हजुर, अब उमेर बढ्दै गयो अनि त्यही हो।
उमेर बढ्दै गयो त्यही हो। एसएलसी दिनुभयो है,
हजुर, एसएलसी दिएँ।
कस्तो रह्यो हजुरको?
राम्रो भएको छ।
राम्रो भएछ।
हजुर।
एसएलसी भन्दा नि अहिले त सी।
हजुर, एससी।
तपाईँ त कमला जस्तै कमला जत्रै हुनुभएको रहेछ। कतिको भेटघाट हुन्छ कमलासँग?
भेटघाट हुन्छ, प्रायः जसो भइरहेको हुन्छ अझै।
भइरहेको हुन्छ।
हजुर।
के भन्नुहुन्छ त कमलाले?
केही भन्दैन, उसको मेरो सन्चै छौ, त्यस्तै कुराकानी हुन्छ, अरू त त्यस्तो केही नै हुँदैन।
तपाईँहरू त सँगसँगै कमला पहिला भाइरल हुनुभएको, पछाडि तपाईँ भाइरल हुनुभएको होइन?
हजुर।
प्रायः सँगसँगै जस्तो भनौँ न। कतिको कुराकानी सेयरिङ हुन्छ?
अलिअलि।
अलिअलि हुन्छ।
हजुर, अलि।
तपाईँले भ्याट्ट देख्दाखेरि कस्तो कमला जस्तै भनेर झुकिनुहुन्छ कि झुकिनुहुन्न?
प्रायः जसोले भनिराख्नु भएको हुन्छ, कमला जस्तै रहेछ नि भनिराख्नु भएको हुन्छ। अनि कतिले चाहिँ नवीना नै भनेर चिन्नुहुन्छ, कतिले चाहिँ कमला जस्तै रहेछ भनेर भन्नुहुन्छ बाटोतिर।
आजभोलि के गर्दै हुनुहुन्छ त नवीना?
आजभोलि म कम्प्युटर सिकिरहेको छु। यसो कहिले फुर्सद हुँदा अवसर पाउँदा दोहोरीतिर नि गइरहेको छु।
दोहोरीतिर पनि गइराख्नु भएको छ है।
हजुर।
पढाइको कारणले गर्दाखेरि बिचमा चाहिँ दोहोरी गाउनु भएन तपाईँले,
हजुर, पढाइको कारणले गर्दा फुर्सदै हुँदैन थियो, ट्युसन जाने आउने ढिला हुन्थ्यो, त्यही भएर।
त्यही भएर हो।
हजुर।
अब चाहिँ के गर्न मन छ नवीनालाई गीत सङ्गीतको यात्रामा? फेरि त्यसरी नै पहिलाको जस्तो कन्टिन्यू दिन मन छ कि
हजुर, कन्टिन्यू दिन मन छ, अवसरहरू पाइयो भने अनि समयले मिल्यो भने गर्न मन छ।
गर्न मन छ?
हजुर।
जस्तो नवीनाको यो लामो समय पछाडिको अन्तर्वार्ता नै हो है, धेरै नै भयो तपाईँ देख्नु भएको छैन, देख्नु भएको थिएन। कतिको दर्शकहरूले खोज्नु भएको महसुस गर्नुहुन्थ्यो?
हजुर, धेरैले चाहिँ कमेन्ट नै गरिराख्नु भएको हुन्थ्यो, अचेल किन आउँदैन दोहोरीहरू, कता हराउनु भयो, कन्टिन्यू गर्नु पर्यो भनिराख्नु भएको हुन्थ्यो। म चाहिँ पढाइको कारणले व्यस्त थिएँ, अब चाहिँ भयो भने कन्टिन्यू गर्ने नै छु।
पहिलाभन्दा त बोल्न सक्ने हुनुभएछ नवीना, हो?
खोइ मैले।
थाहा छैन। कतिको उमेर सँगसँगै जिम्मेवारीले थिचिएको महसुस कतिको गर्नुहुन्छ नवीना?
हजुर, त्यो त एकदम धेरै हुन्छ। उमेर बढ्दै गएसँगै आफ्नो कर्तव्य जिम्मेवारीहरू नि थपिँदै गइरहेको छ। अनि
कतिको चिन्ता लाग्छ मम्मीको?
चिन्ता लाग्छ एकदम धेरै, केही गर्न सकिरहेको छैन आजसम्म।
सानै हुनुहुन्छ नि त,
हजुर, अनि चिन्ता लाग्छ, आफूमाथि जिम्मेवारीहरू थपिँदै गइरहेको छ, केही गर्न सकिँदैन।
के गर्न सके छैन। के गर्नु मन छ नवीनालाई?
मलाई चाहिँ अब 12सम्म चाहिँ नेपालमै बसेर पढ्दै गीत सङ्गीत गर्दै गर्नु मन छ, त्यसपछि चाहिँ विदेशै हुन्छ होला म नि।
विदेशै जाने?
हजुर,
किन?
नेपालमा खै के भन्नु, भविष्य छैन भनौँ न।
भविष्य छैन?
गर्नेहरूले त गरिराख्नु भएको छ, अब सबैलाई त्यस्तो नहुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ।
भने पछाडि नवीना पनि विदेशै जाने प्लान गर्नुभएको छ।
हजुर, 12 पछि विदेशतिरै हुन्छ होला।
यदि केही जाने गीत सङ्गीतको यात्राबाटै नवीना चम्किनु भयो भने चाहिँ विदेश क्यान्सल हुन्छ कि जाने नै हो?
क्यान्सल त हुँदैन, जाने नै हो।
क्यान्सल चाहिँ हुँदैन।
हजुर, हुँदैन।
ओके, अब मम्मीको सपनाहरू छन् होला होइन? मम्मीको, तपाईँको बाबा हुनुहुन्न, मम्मीको सपना पुरा गर्नु छ तपाईँले, के भन्नुहुन्छ मम्मीले?
मम्मीले चाहिँ के अरे विदेश जानु पर्दैन, सकेसम्म नेपालमै केही भयो भने गर्ने, जस्तो काम भए पनि सानो सानो भए पनि नेपालमै गर्ने, नजाने भन्नुहुन्छ। तर नेपालमा भविष्य देख्दैन, त्यही भएर विदेशै जाने सोच हो। हुन चाहिँ के हुन्छ हेरौँ।
मम्मीको लागि चाहिँ के गर्नु मन छ नवीनालाई?
मम्मीले चाहिँ ममाथि एकदम धेरै सपनाहरू देख्नु भएको छ, त्यो सपना चाहिँ पुरा गर्न मन छ, त्यही हो।
दादा कता हुनुहुन्छ तपाईँको?
मेरो दादा अहिले यतै हुनुहुन्छ, 12 सकेर बस्नुभएको। अनि उहाँले नि अब
बाहिरै जाने?
हजुर त्यही हुन्छ। हजुर।
बाहिर जाने। मम्मी चाहिँ कता हुनुहुन्छ तपाईँको? यतै सँगै बस्नुहुन्छ भने जस्तो सुनेको थिएँ मैले।
होइन, मम्मी गाउँतिरै हुनुहुन्छ। मम्मी र मेरो बहिनी गाउँमै बसिराख्नु भएको छ।
बहिनी कति वर्षको हुनुहुन्छ नबिना?
बहिनी 11 वर्ष अहिले।
11 वर्षको है।
हजुर।
बाबा चाहिँ हुनुहुन्न तपाईँको?
हजुर, हुनुहुन्न बाबा।
के भएर बित्नु भएको?
बाबा चाहिँ खोइ त्यस्तै मारिए भनौँ न, हत्या भयो बाबाको कसैबाट।
हत्या भएको बाबाको?
हजुर।
अनि यो कुराको छानबिन गर्नु भएन?
त्यति बेला भएन छानबिन, यत्तिकै सक्यो। अनि अहिले नि त्यस्तो केही छैन।
यतिकै केही छैन। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? बाबालाई देख्न पाउनुभयो कि पाउनु भएन?
म 3 वर्षको थिएँ, याद चाहिँ भएन।
फोटो चाहिँ छ?
हजुर, फोटो चाहिँ छ, याद चाहिँ भएन।
कतिको हेर्नुहुन्छ बाबाको फोटो?
हेर्छु नि कहिलेकाहीँ, एकदम धेरै याद आउँछ, रुन मन लाग्छ। हाम्रो नि बाबा भइदिएको भए यस्तो गर्थ्यो होला, यस्तो गर्थ्यो होला जस्तो लाग्छ, एकदम धेरै याद आउँछ।
याद आउँछ है।
हजुर।
अरूको बाबा, अरू साथीभाइहरूले बाबा भनेर बोलाउँदा तपाईँलाई पनि रहर लाग्छ?
हजुर, रहर लाग्छ। मेरो नि बाबा भइदिएको भए मैले नि यस्तो गर्थेँ, मेरो बाबाले त्यो गर्नु जस्तो लाग्छ।
कस्तो समयमा चाहिँ अझ धेरै बाबाको अभाव हुन्छ तपाईँलाई नबिना?
अरूको बाबाहरू देख्दा, अरूले आफ्नो बाबाहरू, मेरो साथीहरूले सुनाउनुहुन्छ नि त, मेरो बाबाले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो भने त्यति बेला मेरो नि बाबा भइदिएको भए मैले नि यस्तो गर्थेँ होला जस्तो लाग्छ। एकदम धेरै याद आउँछ। म त्यही हो।
मम्मीलाई कहिलेकाहीँ सोध्न मन लाग्थ्यो तपाईँलाई?
मम्मीलाई म सोध्दिनँ, मामु सोध्यो भने नि रुन थाल्नुहुन्छ, अनि त्यही भएर म केही सोध्दिनँ, फोटो हेर्छु अनि त्यही हो।
मामु चाहिँ कोसँग बस्नुहुन्छ गाउँमा? मामु र बहिनी मात्रै हो कि?
हजुर, मामु र बहिनी मात्रै हो। हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरू छुट्टै, मम्मी र बहिनी छुट्टै।
अनि यति ल्याएर राख्नु मन छ होला नि त मम्मीलाई पनि,
यतै ल्याएर राख्न त मन छ, तर समय र परिस्थिति त्यस्तै छ, अब पछि भयो भने।
पछि भयो भने लिएर आउने।
हजुर।
गीत सुनिदिउँ न त नबिना, कुरा मात्रै भयो होइन?
हजुर, हस्। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मचा छ, गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। Thank you.
आहा, झन् मिठो भएछ त नबिनाको आवाज त।
होइन नि, बिग्रिँदै गएको छ झन्। पहिला अलिअलि राम्रो थियो, अहिले गाउन छाडेको नि धेरै भयो नि त, अनि त्यही भएर झन् बिग्रिँदै जाँदो रहेछ नगाएपछि।
हो, सिक्नु अब झन् धेरै खारिनु पर्यो नि त नबिना।
हजुर, अब म्युजिक सिक्ने तयारीमा छु। अब हुन्छ।
विदेश पनि जाने, म्युजिक पनि सिक्ने, अनि के गर्ने फेरि नबिना?
नेपालमै बसुन्जेल चाहिँ गर्नु पर्यो भनेर।
गर्नु पर्यो भनेर।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो अरे तपाईँ मिडिया क्षेत्रमा आउँदाखेरि नबिना?
म 11 वर्ष,
11 वर्ष। अहिले कति वर्ष हुनुभयो?
अहिले 15 वर्ष भएँ।
15 वर्ष हुनुभयो है।
हजुर।
ओहो, अब त म ठुली भए जस्तो लाग्छ।
हजुर, ठुली भए जस्तो लाग्छ, अनि जिम्मेवारीहरू काँधमा आयो, अब त मैले के गर्नुपर्छ जस्तो लाग्छ।
सानै हुनुहुन्छ, 11 वर्षको उमेरमा तपाईँ मिडियामा आउनु भएको थियो, 15 वर्ष हुनुभयो होइन, सी दिनुभयो, दिएर बस्नु भएको छ अहिले तपाईँ होइन?
हजुर। परिस्थिति, बाध्यता अनि मम्मीको सपनाहरू अनि मैले देखेका सपनाहरू नि धेरै छन्, तिनी पुरा गर्नु छ, त्यसैले।
हो, मम्मीले कतिको गुनासो पोख्नुहुन्छ तपाईँसँग? आफूले गरेका दुःखहरू भोगाइहरू कुरा गर्नुहुन्छ होला नि मम्मीले, गर्नुहुन्छ?
हजुर, गर्नुहुन्छ। मैले यस्तो दिनहरू भोगेर आएँ, मैले यस्तो दिन पार गरेर आएँ, तिमीहरूले चाहिँ राम्रो गर, अरूको अगाडि राम्रो गरेर देखाउनुपर्छ भन्नुहुन्छ, अनि त्यही हो।
दादा चाहिँ कति वर्षको हुनुभयो?
दादा अहिले 17 वर्ष।
17 वर्षको हुनुभयो।
हजुर।
तपाईँ 15 वर्ष, दादा 17 वर्ष, बहिनी भर्खरै 11 वर्ष।
11 वर्ष। हजुर।
अब बहिनीको लागि पनि त धेरै सपनाहरू देख्नु भएको छ होला होइन?
हजुर, बहिनीको लागि पनि एकदम धेरै, हामी अभावमा हुर्केको, बहिनीलाई खुसीमा राख्न मन छ। उसको सपनाहरू, कुनै सपनाहरू चाहिँ अधुरो नहोस्, उसको सपनाहरू पुरा गर्न मन छ, त्यही हो।
मम्मीले अहिले पनि त गाउँमै बसेर दुःख गरिराख्नु भएको छ होला नि होइन? कतिको अभाव छ घर फ्यामिलीमा, कतिको दुःख छ नबिना?
अहिले त्यति अभाव चाहिँ छैन, तर पनि मम्मीले चाहिँ सबैसँगै हुन पाए हुन्थ्यो भन्नुहुन्छ, त्यस्तो अभाव चाहिँ केही नै छैन, त्यति आसपात गरिराख्नुहुन्छ, त्यही हो।
अब तपाईँ स्कुल पढ्ने बेलामा नि प्यारेन्ट्स डे आउँदाखेरि चाहिँ तपाईँको आँखाले मम्मीलाई बाबालाई कतिको खोजिरहन्थ्यो?
एकदम धेरै खोज्छ। अरू सबैको, मेरो साथीहरूको सबैको बाबा मम्मी आइसिन्छ, अनि मेरो बाबा नि होइसिन्न, एउटा भएको मम्मी नि गाउँमा होइसिन्छ, अनि त्यही भएर एकदम धेरै रुन मन लाग्छ। म यति धेरै रुन्छु अनि मेरो नि सँगै भइदिए भए भएको मम्मी जस्तो लाग्छ, तर त्यस्तै भइरहेको छ। अब समय र परिस्थितिले साथ दियो भने सँगै पछि बस्नेछौँ।
राख्ने।
हजुर।
तपाईँले अघि जस्तो विदेश जाने भनिराख्नु भएको थियो नि नविना, पछि आफू विदेश यदि गइहाल्नु भयो भने चाहिँ मम्मीलाई पनि उतै लगेर राख्छु भन्ने सपना छ तपाईँको?
त्यस्तो चाहिँ होइन, म विदेश गएर 2-4 वर्ष कति हुन्छ बसेर अनि नेपालमै आएर मम्मीसँगै बस्ने सोच हो।
तपाईँलाई कतिको साथ सपोर्ट दिने, तपाईँलाई हौसला दिने तपाईँको आफ्नो नजिकको मान्छेहरू कतिको हुनुहुन्छ?
तहरू पहिलाभन्दा चाहिँ धेरै नै हुनुहुन्छ। अलिकति प्रगति गरेपछि मान्छेहरू आफन्त हुनुहुँदो रहेछ। तर पनि मलाई मेरो जन्म दिने बाबा नभए पनि मलाई कर्म दिने बाबा चाहिँ अमेरिकामा बसिराख्नु भएको छ अहिले। उहाँले नै अहिले मलाई पढाइराख्नु भएको छ। 8 कक्षादेखि 12 कक्षासम्म पढाउने भन्नुभएको छ। अनि उहाँले नि एकदम धेरै साथ दिनुहुन्छ, आफ्नै छोरी जस्तो माया गर्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ। अरू पनि हुनुहुन्छ, अलिकति त्यो गऱ्यो भने पहिला वास्ता नगर्नेले पनि अलिकति प्रगति गर्यो भने चाहिँ आफन्त नि हुँदो रहेछन् हुन चाहिँ।
प्रगति हो, पहिला आफन्तीहरूले हेर्नुहुन्थेन,
हजुर, पहिला हेर्नुहुन्थेन, अहिले चाहिँ अलिकति मान्छेलाई जो पनि अलिकति हुने भयो भने हजुर हेर्ने रहेछ।
बल्ल हेर्ने रहेछ। पहिला त त्यसो भए त मम्मीलाई, तपाईँको मम्मीलाई आफन्त समाजले धेरै हेला गर्नुभयो होला नि, कतिको कुरा गर्नुहुन्छ?
हजुर, हेला एकदम धेरै हुन्थ्यो अरे मामुमाथि। अहिले पनि मेरो मम्मीलाई कतै सपोर्ट छैन के, अनि त्यही हो, सपोर्ट छैन उहाँलाई। अहिले पनि घर परिवारबाट नि सपोर्ट छैन। अनि मामा एकदम धेरै
रुनुहुन्छ?
रुनुहुन्छ, गुनासो पोखिरहनु भएको हुन्छ मसँग, त्यही हो।
ओके। तपाईँलाई तपाईँको साथमा जन्म दिने बाबा नहुनु भए पनि कर्म दिने बाबा तपाईँको साथमा हुनुहुन्छ होइन?
हजुर।
बाबाको माया नै भुल्नु भएको छ तपाईँले?
बाबाको माया भुल्ने नै त हुँदैन, तर एकदम माया गर्नुहुन्छ गर्न चाहिँ कति कति बेला चाहिँ यसो अभाव हुन्छ बाबाको आफ्नो।
अभाव त भइहाल्छ। चाडपर्व आउँदा झन् कतिको याद आउँछ तपाईँलाई?
हजुर, चाडपर्व आउँदा सबैजना घरमा आउनुहुन्छ, अनि यति बेला मेरो बाबा पनि भइदिएको भइदिए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। अनि त्यही हो, उहाँ भए पनि सँगै होइसिन्न, तर एकदम साथ सपोर्ट गरिराखेको छ। अनि आफ्नो बाबाको अभाव त भइ नै हाल्छ।
भइहाल्छ नि होइन, जन्म दिने बाबा भनेको त बाबा हुनुहुन्छ नि त।
हजुर।
तर कर्म दिने बाबालाई हजुरले भेट्न पाउनु भएको छ कि छैन?
हजुर। हजुर, भेट भएको छ, 2-3 पटक भएको छ।
ए भएको छ।
हजुर, उहाँ नेपाल आउँदा भएको छ।
अब कहिले आउनुहुन्छ अरे? कि तपाईँलाई नि उतै लिएर जाने भन्नु भएको छ?
खै त्यो थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
हजुर।
मम्मीले कतिको गुनासो गर्नुहुन्छ, हुर्काउन यति दुःख भएको थियो, यति दुःख गरेको थिएँ भन्ने कुराहरू गर्नुहुन्छ?
गीत सङ्गीतको यात्रामा चाहिँ त्यही हो, अब साथ सपोर्ट पायो भने कसैको दोहोरीहरू गाउने, त्यही।
कोसँग गाउनु मन छ नविनालाई?
दोहोरी त सबैसँग गाइसक्यो हो गाउन त प्रायः जसो, उहाँहरूसँगै फेरि पनि।
फेरि पनि गाउनु मन छ।
हजुर।
अब चाहिँ कसरी गाउनु मन छ तपाईँलाई दोहोरीमा? अब त ठुली हुनुभयो, बुझ्ने हुनुभयो नि त। त्यो 11 वर्षको नविना र अहिले 15 वर्षको नविनामा चाहिँ के फरक पाउनुहुन्छ नविनाले?
म चाहिँ पहिला रुकुममा बस्थेँ, दुःख सुख गरिरहेको थिएँ। त्यसपछि म चाहिँ गीत गाउन भनेर काठमाडौँ आएँ। अनि पहिला र अहिलेमा धेरै चेन्जेसहरू आएको छ, धेरै कुराहरू बुझ्ने भएको छु जस्तो लाग्छ मम्मीको पीडाहरू। अनि त्यही हो, यहाँ आएर पढाइ नै राम्रो भयो, गाउँको भन्दा राम्रो भइरहेको छ।
तपाईँ बुझ्ने भइसक्दाखेरि मम्मीले गर्नुभएका त्यो दुःख सङ्घर्षहरू कतिको देख्नुहुन्थ्यो?
धेरै देखियो, तर सानो हुँदा चाहिँ केही गर्न नि सकेन। तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो, नाइस कपाल रातो डोरी सिरैमा, तिमी र म जम्मा यहाँ कहीँ टाढा, भो नबसम पिरैमा, ए भो नबसम पिरैमा। Thank you.
अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त नविना? धेरै पछाडि आउनु भएको छ मिडियामा होइन?
हजुर, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा एकदम धेरै आभारी छु अनि सबैजनाले माया गरिदिनु होला, नबिर्सिनु होला। म चाहिँ अब भएसम्म कन्टिन्यू नै गर्नेछु गीत सङ्गीतलाई। सबैजना आराम रहनुहोला, स्वस्थ रहनुहोला। Thank you.
Thank you.